अब केमा आधारित रहेर यो 21 लाख केमा आधारित रहेर नागरिकका समस्या के आए, तपाईँले फेरि केलाई प्राथमिकतामा राख्नुभयो?
यो एउटा महिला र बालबालिकाको महिला हिंसा सम्बन्धी थोरै छुटाएका छौँ। अनि यो जुन कुलतमा लागेका युवा युवतीहरूको बारेमा पनि दुर्व्यसनी, हजुर, त्यसको लागि पनि छुटाएका छौँ।
दुर्व्यसनी भनौँ,
अनि यो वृद्ध व्यक्तिहरूलाई चाहिँ यो भ्रमणको लागि उहाँहरू हाम्रो यो क्षेत्र दूरदराज बस्ती भएको कारणले गर्दा यही लुम्बिनी हाम्रो स्वर्गद्वारीसम्म पनि उहाँहरू जान भ्याउनु भएको छैन। त्यही भएर एकचोटि हामीसँग थोरै बजेट भएको भएर हामी जनताको लागि नै त यो गरेको, जनतालाई त्यो ठाउँसम्म पुर्याएर वृद्ध व्यक्तिहरूलाई त्यो ठाउँसम्म गएर भ्रमणसम्म
तीर्थाटन गराइदिने, तीर्थ गराइदिने त्यो योजना राख्नु भएको छ। भनाइ सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। हामी निरन्तर संवाद यति बेला केन्द्रित राखेका छौँ नागरिकको सबैभन्दा नजिकको सरकार वडा सरकार के गर्दैछ, वडा सरकारले र वडा सरकारको भूमिका बजेट निर्माणमा, नीति निर्माणमा के कस्तो भूमिका निर्वाह गर्नुपर्दछ र यति बेला केही ज्येष्ठ नागरिक सम्बन्धीका केही प्रावधानहरू, कार्यविधिहरू पनि फेरिएर आएका छन् र थप सेवा सुविधा ज्येष्ठ नागरिक अथवा सामाजिक सुरक्षा भत्ताको क्षेत्रमा कसरी नागरिकलाई सर्वसुलभ ढङ्गले त्यसलाई कार्ययोजना बनाउन सकिन्छ, यही सेरोफेरोमा संवाद केन्द्रित राख्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ राजपुर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष टङ्कबहादुर विष्ट। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सर्वप्रथम बधाई पनि छ यहाँलाई।
हस्, welcome.
चुनाव त जित्नुभयो होइन?
हजुर, जितियो।
तपाईँ योभन्दा पहिला पनि कुनै नेतृत्वमा आउनुभएको थियो कि पहिलो पटक हो चुनावमा यसरी चुनाव लड्नुभयो?
अब यसरी जनताको माझमा गएर चुनावी पिरियडमा अब घुमिएको, भाग लिएको भने पहिलोचोटि हो।
कस्तो अनुभव हुँदो रहेछ जितेपछि?
ठिकै छ, त्यस्तो जनताकै माझमा जनताकै आवाज सुन्ने, जनताकै लागि अब सङ्घर्ष गर्ने, सहयोग गर्ने हो। ठिकै छ, जनतासँगै घुलमेल भइरहेछ, राम्रै छ।
यो निर्वाचित भइसकेपछि पनि जनता माझ पुग्नु भएको छ?
हजुर, म बिचमा गएँ गाउँ गाउँमा, टोलहरूको चाहिँ अब यो अस्तिका यो दुईचोटि जुन बाढीहरू आए यसले हामीलाई धेरै क्षतिहरू गरेको छ टोलहरूमा। त्यसले गर्दा अब जनताको आवाज पनि भयो र हामीले अब त्यो ठाउँमा गएर बुझ्यौँ, कति आवाजको हिसाबले गएर हेरियो।
क्षति भयो भन्नुभएको छ, कस्तो किसिमको डाटा ल्याउनु भएको छ कि कस्तो बाढीले पुर्याएका क्षतिहरू कस्ता छन्?
हामीले अब यो त्यस्तो हिसाबले चाहिँ त्यो खाका नै तयारी गरेर त्यो बनाएका त छैनौँ, तर हामीले स्थलगत गयौँ। त्यसमा भर्खर उम्रिँदै गरेका, पहिलो लटले चाहिँ भर्खर उम्रिँदै गरेका मकैहरू क्षति भएको छ। अनि अर्को धान भर्खर रोपाइ के अरे ब्याड राखेका ब्याडहरू चाहिँ क्षति भएको छ। र अहिले ती इलाका त एउटा चाहिँ सबै बालुवै बालुवा, एउटा मरुभूमि जस्तो
भएको छ। अब तत्काल त्यसमा केही सम्बोधन पनि गर्न सकिने रहेछ, नागरिकको लाई केही राहत स्वरूप दिन सकिने रहेछ?
त्यसमा हामीले गाउँपालिकामा यो जानकारी गराएको छौँ। हामी पनि अहिले यो नयाँ नियुक्त भएको भएर यो जुन हाम्रो अहिले 79 78-79 को यो बजेटलाई कुन तरिकाले अब हामीले कार्यान्वयन गर्ने भन्ने कुरोमा खासै त्यसरी जानकारी नभएको भएर हामीले जति अहिले वडामा
त्यस्तो भइपरि आउने बजेट शीर्षक हुँदैन यहाँ
तपाईँका? यो लास्ट अन्तिम आवर भएको भएर अर्को पुरानो
पुरानो बजेट सकिसक्यो, नयाँ बजेट चालु नभएको।
हजुर,
यो बिचमा हुनुहुन्छ। यद्यपि अब बजेट निर्माण त तपाईँहरू पनि सहभागी हुनुहुन्छ बजेट निर्माणमा। बजेट निर्माण गर्दा वडाको भूमिका कतिको हुन्छ, कस्तो हुन्छ?
हाम्रो एउटा चाहिँ म गाउँपालिकाको कार्यपालिकाको सदस्य भएको कारणले गर्दा हामीलाई यहाँको समग्र चाहिँ कस्तो खालको विकासहरू हामीले वडाबाट यो चाहिँ तय गरेर लगेका थियौँ। कस्तो कुन तरिकाले चाहिँ जाने, अब हाम्रो अब तटबन्धका समस्या छन्, बाटोको चाहिँ त्यो पहुँच नभएको ठाउँमा बाटोको समस्या छ, विद्युतहरू नभएको ठाउँमा विद्युतका समस्या छन्। यी सबै कुरोलाई चाहिँ हामी समेटेर लगेका थियौँ। तर अहिले गाउँपालिकामा एउटा हाम्रो फेरि अर्को नीति, योभन्दा अगाडिको 77-78 को चाहिँ बजेटमा समितिलाई बजेटहरू सबै सञ्चालन गर्न समिति मार्फत चाहिँ ती कामहरू हुने भएको कारणले गर्दा त्यहाँनिर कता कति चाहिँ अलिक के कमी कमजोरीहरू भएका देखिए। किनभने त्यसमा समिति
उपभोक्ता समितिबाट भएको केही कमजोरीहरू देखिए।
हजुर, उपभोक्ता समितिले त्यसरी पहिला त फर्चुट हुनुभन्दा पहिला आफैले पैसा लगानी लगाउनु पर्ने, हार्डवेयरदेखि लिएर सबै सरसामान किन्नको लागि चाहिँ त्यही उपभोक्ता समितिलाई नै अब लगानी लगाउन पर्ने। अब उपभोक्ता समितिमा अब जस 20 लाखसम्मको चाहिँ बजेट उनले खेलाउन पाए भने अब 10 लाख बराबरको बजेट जस त्यो सामानहरू सामग्री किनेर लगानी लगाउन पर्ने भयो। त्यसमा उहाँहरूले नसकेर अब अरूहरूलाई जिम्मा दिँदा अलिकति कामहरू पारदर्शी भएको देखिया छैन। त्यसले गर्दाखेरि अहिले एउटा गाउँपालिकाले अब टेन्डर प्रक्रियामा जाने कि भन्ने एउटा त्यो नीतिहरू बनेका छन्।
कति लाखभन्दा माथि टेन्डरमा जाने अथवा जुनसुकै काम गर्दा पनि टेन्डरमा जाने?
टेन्डरको लागि होइन, 5 लाखभन्दा माथि
माथि टेन्डरमा जाने र 5 भन्दा मुनि उपभोक्ता समितिबाट काम गर्ने।
हजुर, उपभोक्ता समितिमा।
उपभोक्ता समितिबाट काम गर्दा उपभोक्तालाई पनि जोखिमका कुराहरू भए, सबै कुराहरू आफूले अब पेस्की स्वरूप पनि रकम उपलब्ध नहुने, सबै उपभोक्ताले काम गर्नुपर्ने र सबै उधारोमा काम गर्दा उपभोक्ता समितिलाई पनि गाह्रो भएको अवस्था र मापदण्ड अनुसारका कामहरू सम्पन्न नभएको, यही आशय हो यहाँको।
हजुर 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 हजुर।
अब यो बजेट सिलिङका कुराहरू हुन्छ नि, बजेट सिलिङ तपाईँहरूले जस्तै अब गाउँटोल आदि चिजबाट यहाँले समस्या ल्याउनुभयो, जस्तै तटबन्ध पूर्वाधारका कुराहरू, विद्युतका कुराहरू यहाँले भन्नुभयो, त्यसलाई फोकस गरेर हामीले बजेट ल्याएका छौँ भन्नुभएको छ। तपाईँहरूले ल्याउँदा यहाँ नागरिकबाट समस्याहरू अथवा नागरिकले के के चाहना राखेर के केमा विकास गर्ने भन्नुभएको छ, त्यो अनुसार सिलिङ तय गरेर पालिकालाई दिनुहुन्छ अर्थात् पालिकाले आफैले सिलिङ दिन्छ र त्यही रकममा यहाँहरूले बजेट बनाउनुहुन्छ?
हामीले सिलिङ चाहिँ तयारी गरेर दिन्छौँ बजेटको आधारमा गाउँपालिकाबाट अहिलेको
कतिको सिलिङ आएको थियो तपाईँका?
हामीलाई चाहिँ अब योभन्दा पहिलाको वर्षमा चाहिँ 1 करोड त्यस्तै प्लस 1 करोडको चाहिँ हाराहारीमा रहेछ र अहिले चाहिँ हाम्रो 21,55,000को दरले चाहिँ अब सबै वडाहरूलाई 7वटा वडामा।
अब 1 करोड भन्दा माथिको बजेट विगतमा आइराखेको अहिले किन 81 फेरि 21 लाखमा?
अहिले भवनतिर भवन निर्माणहरू देखिएको छ। 6वटा भवनहरू बनाउने, 2वटा वडाका भवनहरू बाँकी छन् अनि एउटा गाउँपालिका भयो र 3वटा नाकाको बेल्टमा चाहिँ तीन ठाउँमा चाहिँ अब यस्तै सभा सम्मेलन गर्न मिल्ने खालको वडा को जुन भवनहरू छ त्यसकै इस्टिमेटको आधारमा त्यत्रैको त्यही क्षमताको चाहिँ एउटा भवनहरू 3 ठाउँमा 3वटा भवन बन्ने भएको भएर 6वटा भवनको लागि छुट्याइएको छ। अनि शिक्षक यो स्कुलहरू अब यो विद्यालय व्यवस्थापनका लागि र विद्यार्थीहरूको लागि चाहिँ एउटा कार्ययोजना गाउँपालिकाबाटै हामीले तय गरेका छौँ। त्यो विद्यार्थीहरूलाई निःशुल्क भर्नाहरू गराउने, पठन पाठनमा केही टेवा मिल्ने हिसाबको चाहिँ त्यो योजनाले गर्दाखेरि अलिकति शिक्षातिर पनि
निःशुल्क हुने बित्तिकै शिक्षाको गुणस्तर वृद्धि हुन्छ र?
एउटा त्यो आकलन चाहिँ छ
गुणस्तरमा वृद्धि गर्ने कि निःशुल्क भन्ने चिज यसमा बहस भएन तपाईँहरूको कार्यपालिका
भयो। तर अब एउटा चाहिँ विद्यार्थीहरू स्कुलै नजाने जुन त्यो
निःशुल्कको लोभ देखाएपछि स्कुल जान्छन् कि भन्ने तपाईँहरूलाई लाग्यो।
स्कुल गएर हजुर त्यसमा केही सुधार आउँछ कि भन्ने उसले गर्दा चाहिँ त्यसलाई निःशुल्क गराइएको छ।
भवन बनाउनु पर्ने र शिक्षा क्षेत्रलाई निःशुल्क बनाउनु पर्ने भएकोले करोडको भन्दा माथिको बजेटलाई 21 लाखमा झारेको।
हजुर,
यो सबै वडालाई एउटै हो।
कि तपाईँको वडा मात्रै?
सबैलाई छ, अलिकति थोरैको।
सबैलाई अब यो प्रत्येक वर्ष यही हुन्छ कि अथवा यो भवनहरू निर्माण भइसकेपछि केही वडालाई दिने बजेट बढ्न सक्छ?
जहाँसम्म लाग्छ प्रत्येक वर्ष यस्तो त नहोला, किनभने अहिले भवनतिर गयो अनि शिक्षातिर गयो, त्यसले गर्दा हो। अब हेरौँ, अब यो
अब यहाँले बजेट तर्जुमा गर्दा अब 21 लाख रकमकै सिलिङमा बजेट यहाँबाट पठाउने हो?
हजुर, पठाइसक्यो।
पठाइसक्नुभयो? केमा प्रमुखतया केमा? तटबन्ध त तपाईँले 21 लाखमा त गर्न सक्नुहुन्न। अब केमा आधारित रहेर यो 21 लाख केमा आधारित रहेर नागरिकका समस्या के आए, तपाईँले फेरि केलाई प्राथमिकतामा राख्नुभयो?
यो एउटा महिला र बालबालिकाको महिला हिंसा सम्बन्धी थोरै छुटाएका छौँ। अनि यो जुन कुलतमा लागेका युवा युवतीहरूको बारेमा पनि दुर्व्यसनीलाई, हजुर, त्यसको लागि पनि छुटाएका छौँ।
दुर्व्यसनी भनौँ,
अनि यो वृद्ध व्यक्तिहरूलाई चाहिँ यो भ्रमणको लागि उहाँहरू हाम्रो यो क्षेत्र दूरदराज बस्ती भएको कारणले गर्दा यही लुम्बिनी हाम्रो स्वर्गद्वारीसम्म पनि उहाँहरू जान भ्याउनु भएको छैन। त्यही भएर एकचोटि हामीसँग थोरै बजेट भएको भएर हामी जनताको लागि नै त यो गरेको, जनतालाई त्यो ठाउँसम्म पुर्याएर त्यस्ता वृद्ध व्यक्तिहरूलाई त्यो ठाउँसम्म गएर भ्रमणसम्म
तीर्थाटन गराइदिने, तीर्थ गराइदिने त्यो योजना राख्नु भएको छ। भनाइको मतलब अब हार्डवेयरमा त कुनै बजेट विनियोजित भएको छैन, विकास निर्माणमा छैन, सबै यो तालिम गोष्ठी भ्रमणमै 21 लाख जाने भयो त?
त्यस्तो छैन। अहिले पिउने पानीको लागि, र कतै अब नहर कुलोहरू, कुलो मर्मतको लागि, पिउने पानीको लागि, अनि ठुला त्यस्ता तटबन्ध भएको ठाउँमा बिचैमा कतै खोलाहरूले धेरै फोकस गर्ने ठाउँ जुन हुन्छ त्यसमा पनि 1-1.5 लाख जति छुटाइदिएर त्यसमा धेरै क्षति नगरोस् भन्ने हिसाबले तटबन्धको लागि पनि।
अब यो 21 लाख भित्रै कार्यालय सञ्चालन पनि हो?
कार्यालय सञ्चालन पनि पर्छ।
कर्मचारीको तलब पनि 21 लाख भित्रै हो?
यो त होइन, कर्मचारीको तलबको लागि चाहिँ गाउँपालिकाले नै गर्ने हो, गाउँपालिकाबाटै हो।
21 लाख। अब जनप्रतिनिधिहरूले खाने भत्ताका कुराहरू हुन्छ नि, 21 लाख भित्रै हो?
हजुर, त्यो अनुगमन भत्ताहरू हुन्छ, त्यो चाहिँ 21 लाख भित्र
भित्रै हो। त्यसलाई छुट्याएर सामान्य किसिमको टालटोल मात्रै हुने भयो, यसले केही नयाँ काम गर्न त नहुने भयो, टालो मात्रै, ऊ कपडा फाटेको कपडामा टालो राखे जस्तै हुने भयो।
टालो लगाउने मात्रै,
अनि गाउँपालिकाले फेरि विशेष बजेट भनेर त्यो शिक्षा र भवनमा मात्रै, उसले पनि केही अरू थप त छैन उसको पनि गाउँपालिकाको। तटबन्ध गर्दा त वृहत कुराहरू भए, प्रदेश सरकार कहाँ पठाउने होला, सङ्घीय सरकार कहाँ पठाउने होला, गाउँपालिकाले पनि नसक्ने होला। यद्यपि गाउँपालिकाले आफू फोकस हुनका निमित्त फेरि उतैबाट केही योजनाका कामहरू वडा वडामा हालेको छ कि यही 21 लाखमा हो? अब
होइन, त्योभन्दा बेग्लै टेन्डर प्रक्रियामा जानको लागि अरू 30 लाख पनि छ हाम्रो यसमा। 30 लाख चाहिँ
30 लाख र 21 लाख गरेर सँगै 51 लाखको किन नदिए?
त्यसरी गर्नु पर्यो। त्यो टेन्डर प्रक्रिया भएर चाहिँ अरू 10-10 लाखका 3वटा बाटोहरूमा छ, त्यसले गर्दा त्यो चाहिँ टेन्डर प्रक्रिया गाउँपालिकाले नै गर्ने भन्ने एउटा अवधारणा रहेको छ।
तपाईँहरू त्यसमा सहमत हुनुभयो?
हजुर।
तपाईँहरूको विश्वास लागेन गाउँपालिकालाई? टेन्डर वडाले गर्दा
विश्वास गऱ्यौँ।
तपाईँहरूले गाउँपालिकालाई विश्वास गर्नुभयो, तर गाउँपालिकाले टेन्डर प्रक्रियामा जाँदा वडालाई विश्वास नगरे।
हजुर, त्यस्तै देखिएको, त्यही देखिएको छ।
अब यो ज्येष्ठ नागरिकका कुरा गरौँ थोरै। ज्येष्ठ नागरिक पनि अपाङ्ग भएका नागरिकहरू छन्, ज्येष्ठ नागरिक छन्, सामाजिक भत्ताका कुराहरू छन्। अब यिनीहरूको फेरि नयाँ कार्यविधि अनुसार नवीकरण गर्ने, परिचय पत्रहरू नवीकरण गर्ने कुराहरू छन्, जो तपाईँको वडामा पनि आउन नसक्ने नागरिकका लागि के गर्नुहुन्छ?
राम्रो कुरो उठाउनुभयो सरले, धन्यवाद छ यसको लागि। हामीले यो उसको लागि ज्येष्ठ नागरिकहरू, अशक्त अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ एउटा हाम्रो वडाबाट एउटा निर्णय गरेका छौँ। उहाँ यो बर्खाको टाइम छ अनि बाटोहरू त्यस्तै अब बिग्रिएका अवस्था छन्। अस्तिको बाढी, यो दुईवटा बाढीले धेरै क्षति गरेको छ र योभन्दा अगाडि पनि म पनि अब यही ठाउँमा हुर्केको, यो ठाउँको भोगाई अनुभव सबै छ। त्यसले गर्दा मैले चाहन्थेँ यस्तो वृद्ध व्यक्ति अब ज्येष्ठ नागरिकहरूलाई चाहिँ घर घरमै आएर यो सेवा दिन पाए, यिनी फर्महरू भरिदिने अनि रिन्यू भनौँ, रिन्यू गरिदिने, हजुर, नवीकरण गरिदिने अनि उहाँहरूले पाउने जुन सेवा सुविधा छ त्यो घर घरमै गएर गर्दै हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो।
नवीकरण,
अहिले त्यो मैले आफै गर्ने एउटा अवसर पाएर हामीले यो चाहिँ निर्णय गरेका छौँ, वडाबाट तयारी गरेका छौँ। यसको
वडाबाट टिम जान्छ, डोर भनौँ, अब घर घरै गएर परिचय पत्र नवीकरण गरिदिन्छ। अब त्यहाँ टोलमा जाँदा जस जसले सेवा लियो, अब सबैभन्दा पहिला त अशक्त, वृद्ध, हिँड्न नसक्ने अथवा नेत्रहीन त्यस्तोलाई प्राथमिकतामा राख्ने र त्यो अवसर पारेर जो जो सेवा लिन आउनुहुन्छ सबैको फर्महरू त्यही यहाँहरूले भर्ने, कलेक्सन गर्ने गर्नुहुन्छ।
हजुर, यहाँ नजिकको यो जौरामा चाहिँ खासै समस्या छैन। उहाँहरूमा पनि यस्तै त्यस्तै केही बिरामी हुनुहुन्छ, हिँड्न नसक्ने त्यस्तो समस्या अरूले नै उठाएर ल्याउनु पर्यो भने त्यहाँसम्म पनि हाम्रै नजिकै
त्यहाँ पुग्नुहुन्छ। हामीसित विष्टजी छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत दुई लाइनमा हाम्रो दर्शकलाई र तपाईँको वडावासीलाई के भन्नुहुन्छ?
अब मेरो भनाइ के छ भने हाम्रो वडावासीहरूलाई समग्रमा मलाई हामी यो जुन अहिलेको चाहिँ यो निर्वाचनमा निर्वाचित गराउनु भयो, यहाँहरूको एउटा ममाथिको टङ्कबहादुर विष्ट वडा अध्यक्ष मैले गराएँ, हामीले गराउन सक्यौँ भने उहाँले चाहिँ हाम्रो हरेक दुःखहरूलाई चाहिँ विचार गर्नुहुन्छ, सम्बोधन गरिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ, साथ गर्नुहुन्छ भन्ने लागेर उहाँहरूले मलाई यो कुर्सी दिनुभयो। यो समग्र चाहिँ राजपुर गाउँपालिका अन्तर्गतको 5 नम्बर वडालाई चाहिँ जिम्मा दिनुभयो। त्यसको लागि मैले यहाँहरू कसैलाई पनि एउटा पार्टीगत कुरो पनि चलिरहेको छ, पार्टीगत कुरोमा म अहिले सबैको साझा व्यक्ति हो। मैले साझा भएर सबैलाई मैले गर्नुपर्ने वडाबाट हुनुपर्ने सेवा सुविधामा म हरेक बखत चाहिँ तत्पर छु। यो पार्टी ऊ पार्टी नभनेर मलाई पार्टीबाट चाहिँ नहेरेर मेरो काम उसले गर्छ, उसको दायित्व भूमिका चाहिँ यसले पुरा गर्छ, मेरो समस्यालाई चाहिँ उसले जस्तो हालतमा पनि गर्न सक्छ भनेर निष्पक्ष सिद्धान्त बोकेर चाहिँ म अनि चाहिँ म नजिक भएर चाहिँ मेरो साथ लिने, सहयोग लिने, मबाट चाहिँ पाउनुपर्ने सेवा, वडाबाट हुनुपर्ने सेवाहरू चाहिँ लिने प्रयत्न गर्नुहोला
भन्नुहुन्छ। आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई आफ्ना विचार, वडाका समग्र कुराहरू संक्षिप्त रूपमा राखिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, सिधापत्र अनलाइन टेलिभिजन टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा हाम्रो 5 नम्बर वडा अध्यक्ष ऊबाट चाहिँ बोल्ने एउटा अवसर दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आजको सिधा संवाद यही सकिन्छ। हामी अर्को संवादको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।